यो कुलमान घिसिङको मात्रै माग होइन कि यो जनताहरूको माग हो क्या। अहिले कुलमान घिसिङलाई चाहिँ अब सरकारमा ल्याउनुको लागि चाहिँ जनताहरूले चाहिँ युवा शक्तिहरूले चाहिँ पुरा आफ्नो चाहिँ दिलो ज्यान एकदम युवाहरू चाहिँ तातिरहेको छ। किनभने अहिले हेर्नुहोस्, आज पनि हेर्नुहोस्, कुलमान घिसिङको लागि चाहिँ नियुक्ति गर्नुपर्छ हैन, यो चाहिँ कुलमान घिसिङलाई चाहिँ अब चाहिँ सरकारमा मन्त्री बनाउनु पर्छ भन्ने पनि जनताहरूबाट युवाहरूबाट चाहिँ आवाज घन्किरहेको छ। भनेपछि अबको देश कस्तो रूपमा अगाडि बढ्छ भन्दाखेरि अब यी जति पुराना दलहरू छ नि, यिनीहरू पुराना दललाई चाहिँ अब चाहिँ अहिलेको जेनेरेसन युवा शक्तिहरूले चाहिँ र त्यसमा चाहिँ राष्ट्रवादीहरूले पनि मिलेर चाहिँ यो चाहिँ पुराना दलहरूलाई चाहिँ पाखा लगाउने चाहिँ काम चाहिँ सुरुवात भइसकेको छ। किनभने अब तपाईँले अघि पनि भन्नुभयो कि यो सरकार पनि ढल्दैछ, हो यसकै परिणाम हो। किनभने अहिले सरकारको दुई तिहाईको सरकार छ हैन, बैशाखीमा चलेको सरकार अहिले चौतर्फीबाट चाहिँ दबाब परिरहेछ। अहिले प्रचण्डजीले पनि फेरि अब अलिकति आफ्नो रङ चाहिँ गिरगिटको तरफ फेर्नु लागिसक्यो। फेरि मैले काहीँ काहीँ गाउँ सुनिरहेको थियो, काङ्ग्रेसलाई अफर थियो प्रधानमन्त्री तपाईँ बन्नुहोस्, प्रचण्डज्यूले जुन हामी बजारमा हल्ला सुनेको अनुसारले चाहिँ प्रचण्डज्यूले चाहिँ देउवालाई चाहिँ बारम्बार भेटेर चाहिँ ल तपाईँ नै 2.5 वर्ष 2.5 वर्ष पुरै सरकारमा तपाईँ प्रधानमन्त्री बनेर चलाउनुहोस्, तर यो सरकार ढाल्नुपर्छ भन्दाखेरि चाहिँ देउवा होइन जनताको घरमा अन्ध्यारो गरेर चाहिँ यो व्यापारी ठुला उद्योगपतिहरूको होइन उद्योग कल कारखानामा हामीले लाइन दिएँ, त्यो लाइनको चाहिँ बकाइदा त असुल गर्नुपर्ने त यो विद्युत प्राधिकरणको एमडीको दायित्व हो नि त। किनभने यसबाटै चल्ने हो नि त। हाम्रो कुनै पनि लगानी हुन्छ भने त्यो लगानीको फाइदै हुँदैन भने त्यो देश कसरी अगाडि बढ्छ, देशमा कसरी विकास हुन्छ त, कसरी उद्योग कल कारखानाहरू हामीले निर्माण गर्नु सक्छौँ त, कसरी हामीले नेपाली जनताहरूलाई चाहिँ स्वदेशमा रोजगार दिनु सक्छौँ त? आज त्यसकै परिणाम होइन त। अहिले जुन एउटा के भन्न चाहन्छु भने म तपाईँलाई, जुन यो जब सरकार आयो, गठबन्धनको सरकार आयो, एमाले काङ्ग्रेस माओवादीको सरकार आएपछि भएका उद्योग कल कारखानाहरू किन विलय भएर गएर किन मासिँदै गयो त भन्दाखेरि, किन मासिँदै गयो भने जसको सत्ता पावर कुर्सी छ, जुन जसको हातमा लाठी त्यसकै भैँस भयो।
हो।
जो सरकार आयो त्यसले आफ्नो सरकार पार्टीलाई बचाउनुको लागि, सरकारमा टिकिरहनुको लागि चाहिँ यो चाहिँ व्यापारीहरूलाई चाहिँ एउटा चाहिँ छुट दिने र ती व्यापारीहरूसँग चाहिँ पैसा असुल उपर गर्ने र आफ्नो पार्टी चलाउने र सत्ता कुर्सीमा बसिराख्ने त्यस्तो काम भएको कारणले गर्दाखेरि देश के भयो भने दैनिक घस्किँदै गयो क्या, देशको अर्थतन्त्रमा चाहिँ असर पर्दै गयो। असर यतिसम्म पर्यो कि आज हाम्रो नेपाल देशले आफ्नो देशको लागि, रोजगारको लागि, विकासको लागि, निर्माणका लागि ठुल्ठुला पुलहरू ब्रिजहरू बनाउनुको लागि पनि विदेशीहरूसँग ऋण लिनुपर्ने आवश्यकता छ।
ऋण लिनुपर्ने।
देशमा कसरी विकास हुन्छ त, कसरी उद्योग कल कारखानाहरू हामीले निर्माण गर्नु सक्छौँ त, कसरी हामीले नेपाली जनताहरूलाई चाहिँ स्वदेशमा रोजगार दिनु सक्छौँ त? आज त्यसकै परिणाम होइन त। अहिले जुन एउटा के भन्न चाहन्छु भने म तपाईँलाई, जुन यो जब सरकार आयो, गठबन्धनको सरकार आयो, एमाले काङ्ग्रेस माओवादीको सरकार आएपछि भएका उद्योग कल कारखानाहरू किन विलय भएर गएर किन मासिँदै गयो त भन्दाखेरि, किन मासिँदै गयो भने जसको सत्ता पावर कुर्सी छ, जुन जसको हातमा लाठी त्यसकै भैँस भयो।
हो।
जो सरकार आयो त्यसले आफ्नो सरकार पार्टीलाई बचाउनुको लागि, सरकारमा टिकिरहनुको लागि चाहिँ यो चाहिँ व्यापारीहरूलाई चाहिँ एउटा चाहिँ छुट दिने र ती व्यापारीहरूसँग चाहिँ पैसा असुल उपर गर्ने र आफ्नो पार्टी चलाउने र सत्ता कुर्सीमा बसिराख्ने त्यस्तो काम भएको कारणले गर्दाखेरि देश के भयो भने दैनिक घस्किँदै गयो क्या, देशको अर्थतन्त्रमा चाहिँ असर पर्दै गयो। असर यतिसम्म पर्यो कि आज हाम्रो नेपाल देशले आफ्नो देशको लागि, रोजगारको लागि, विकासको लागि, निर्माणका लागि ठुल्ठुला पुलहरू ब्रिजहरू बनाउनुको लागि पनि विदेशीहरूसँग ऋण लिनुपर्ने आवश्यकता छ।
ऋण लिनुपर्ने। थोरै अगाडिको समय यति बेला पनि यसले गर्दाखेरि सरकारलाई हल्लाउन सक्ने, सरकारलाई ढाल्न सक्ने समेत एउटा विषयवस्तु बनिरहेको छ, जुन हो कुलमान घिसिङको बर्खास्तको यो कुरा। यसले सरकारले चाहिँ यो कस्तो निर्णय गर्यो, त्यसले गर्दाखेरि चाहिँ हरेक सामाजिक सञ्जालदेखि प्रत्यक्ष रोडमा आएर पनि यसको चाहिँ ठुलै बहस भयो, ठुलै विरोध भयो। यसले गर्दाखेरि सरकारलाई पनि एउटा तरङ्ग दियो, सरकार ढल्ने ढल्ने सम्भावना छ, हिजो ढल्छ, भोलि ढल्छ, पर्सि ढल्छ, यस्तै यस्तै भनिरहेको छ। यो विषयमा चाहिँ आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता गणेश बज्राचार्य, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँ पछिल्लो समयमा अलिकति हराउनु पनि भयो, त्यो पारिवारिक समस्याको कारण भन्ने कुरा चाहिँ पछिल्लो समय आइरहेको कुरा पनि हो। तर यो कुलमानको घिसिङको बारेमा जुन सरकारले गरेको निर्णय छ त्यो के छ, कस्तो साँच्चीकै जायज कुरा हो कि अथवा के हो, तपाईँको के छ यसमा धारणा?
वास्तवमा कुलमान घिसिङलाई जुन सत्ताबाट चाहिँ हैन पदबाट चाहिँ जुन हटाउने जुन काम गर्यो त्यो चाहिँ हतारको काम भयो। सरकारले चाहिँ कुलमान घिसिङलाई चाहिँ यसरी चाहिँ 4 महिनाको अवधि बाँकी हुँदाखेरि चाहिँ हतार हतार गरेर चाहिँ कुलमान घिसिङलाई चाहिँ त्यो विद्युत प्राधिकरणबाट चाहिँ हटाउनु हुँदैन थियो। आज परिणाम त भोगिरहेछ। आज हेर्नुहोस् कुलमान घिसिङकै जय जयकार छ। सरकारले यो हतारमा निर्णय लिनुको कारण के हो त? 4 महिना पनि कुर्नु नसक्ने के हो हाम्रो सरकार राज्य? आज हेर्नुहोस् तपाईँको दीपक खड्का आज कति वाद विवादमा मुछिरहेछ। जब कुलमान घिसिङले त्यो विद्युत प्राधिकरणको चाहिँ पदबाट चाहिँ बाहिर निस्किने क्रममा चाहिँ त्यहाँ छ नाफामा त्यो विद्युत प्राधिकरणलाई चाहिँ नाफामा फाइदा गरेर निक्लेको थियो नि त। 1 महिना नबित्दा बित्दा पनि हेर्नुहोस् त अहिले चाहिँ दीपक खड्काले चाहिँ हेर्नुहोस् त घाटामा छ 10 अरब रुपियाँ चाहिँ अब ऋण चाहियो अरे, 10 अरब
एक महिना पुगेको छैन उहाँ चाहिँ जुन चाहिँ उसमा बस्नु भएको छ पदाधिकरणको जुन मन्त्रालय उहाँले सम्हाल्नु भयो, त्यसपछि पदाधिकरणमा नयाँ चाहिँ एमडी नियुक्त भइसकेपछि एक महिना भइसकेको छ, मात्रै एक महिनाभित्रै चाहिँ घाटामा पर्यो त
हो घाटामा भयो। अहिले त कति 5 अरब रुपियाँको घाटा देखाइरहेछ। अब चाहिँ यो विद्युत प्राधिकरण चलाउनुको लागि चाहिँ ऋण लिनै पर्ने आवश्यकता भइसक्यो।
किन हो त? त्यसो भए घाटामा थियो भने कुलमान घिसिङको किन चाहिँ चर्चा भयो होइन? उहाँलाई चाहिँ किन लुकाइयो त्यो कुरा?
हो
कुलमान घिसिङले चाहिँ जब भन्नुभएको थियो उहाँले चाहिँ पदाधिकरण फाइदामा छ, बाहिर चाहिँ देशमा चाहिँ निर्यात गरिएको छ, अब चाहिँ देशैभरि विद्युत बल्छ उहाँले भन्नुभएको थियो कि नै?
हो
तर सरकारले चाहिँ काम गर्दै जाँदाखेरि उहाँले त गलत काम गर्नुभएको हो त के?
हो तपाईँलाई कुलमान घिसिङले यतिसम्म भन्नुभयो कि दुर्गम ठाउँमा गाउँमा हैन त्यस्तो दुर्गम क्षेत्रमा पनि बत्ती पुर्याउने चाहिँ सफल हुनुभयो। 25 लाख नेपाली जनताले चाहिँ बत्ती पाउनुभएको छ, उज्यालोमा आफ्नो भनौँ न उज्यालोपन प्राप्त गर्नुभयो। भनेपछि 25 लाख त्यस्ता नागरिकहरूलाई चाहिँ विद्युत दिने चाहिँ सफल हुनुभयो। तर दीपक खड्का नियुक्ति हुने बित्तिकैमा हेर्नुहोस् त के भयो, अहिले चाहिँ विद्युत प्राधिकरण चाहिँ अब चलाउन सक्ने अवस्था छैन हैन। कुलमान घिसिङको नियुक्ति भएको 2073 सालमा, त्यतिखेर नियुक्ति नहुँदा पनि कुलमान घिसिङज्यूले नै भन्नुभएको छ हामीलाई कि विद्युत प्राधिकरण कसरी चलिरहेको थियो भन्दाखेरि ब्याङ्कबाट कर्जा लिएर ऋण लिएर, त्यो के को लागि भन्दाखेरि त्यो कर्मचारीलाई तलब खेलाउनुको लागि ब्याङ्कबाट ऋण लिएर चाहिँ विद्युत प्राधिकरण चाहिँ सञ्चालन भइरहेको थियो। हेर्नुहोस् कति घोटाला कति भ्रष्टाचार भइरहेको थियो। यहाँ चाहिँ जस्तै विद्युत ठुल्ठुला उद्योग कम्पनीहरूलाई चाहिँ विद्युत सप्लाई गरेर चाहिँ सर्वसाधारण जनताको नागरिकको घरमा चाहिँ 18-18 घन्टासम्म लोड सेडिङको अवस्था भएको थियो। त्यतिखेर राज्य सरकार चाहिँ मौन बसिरहेको थियो। जब विद्युतमा चाहिँ एमडीको पदमा चाहिँ जुन कुलमान घिसिङ जब नियुक्ति हुनु भएपछि उहाँले सबै आन्द्रा भुँडी केलाएर चाहिँ के हो त यो, किन विद्युत प्राधिकरण चाहिँ घाटामा गइरहेछ र यो किन विद्युत हाम्रो नेपालमा चाहिँ यस्तो जलस्रोतको दोस्रो स्रोत धनी देश हो, यत्रो सम्भव छ नि विद्युत उत्पादन गर्ने ठाउँ चाहिँ, त्यो
कुलमान घिसिङ नआउनुभन्दा त पहिला चाहिँ 17-18 घन्टा लोड सेडिङ भएर यहाँ चाहिँ मान्छे बस्नै गाह्रो थियो।
गाह्रो थियो नि, तपाईँ हामीले भोगेको छौँ त्यो त।
जब उहाँको नियुक्ति भयो त्यसपछि चाहिँ उज्यालो नेपाल बन्न सफल भयो। आज हामी चाहिँ त्योबाट उद्धारबाट वञ्चित भयौँ।
हो
उज्यालो नेपालका नायक कुलमान घिसिङलाई सरकारले चाहिँ उहाँलाई सम्मान गर्नुपर्ने होइन, उहाँले यत्रो उज्यालो देश बनाउँदाखेरि त उहाँलाई त ठुलो सम्मान गर्नुपर्ने, तर 4 महिना नपुग्दै उहाँलाई चाहिँ हटाइयो।
हो
यसमा के रहेछ उहाँको अथवा चाहिँ कार्यक्षमताको असक्षमताले जुन सरकारले भनेको छ उहाँले काम गर्न सक्नु भएन भनेको छ, यो के सही हो अथवा चाहिँ सरकारले चाहिँ नियतवत नियतपूर्वमा हटाएको हो, के भन्नुहुन्छ तपाईँ यसमा?
यो जुन यो कम्पनीहरूसँग ठुल्ठुला उद्योगहरूसँग बकैदा उठाउनु पर्ने थियो, 22 अरब रुपियाँ उठाउनु पर्ने थियो। हेर्नुहोस् त 22 अरब रुपियाँ यो कसको भन्दाखेरि जनताको पैसा हो, राज्यको पैसा हो हैन। 22 अरब रुपियाँ उठाउनु पर्नेमा कुलमान घिसिङले बारम्बार भन्यो हामीले जनतालाई विद्युत नदिकन उद्योग कल कारखाना हामीले ठुल्ठुला व्यवसायलाई उद्योगलाई हामीले लाइन दिएँ हैन, जनताको घरमा अन्ध्यारो गरेर चाहिँ यो व्यापारी ठुला उद्योगपतिहरूको हैन उद्योग कल कारखानामा हामीले लाइन दिएँ, त्यो लाइनको चाहिँ बकैदा त असुल गर्नुपर्ने त यो विद्युत प्राधिकरणको एमडीको दायित्व हो नि त, किनभने यसबाटै चल्ने हो नि त।
अँ
हाम्रो कुनै पनि लगानी हुन्छ भने त्यो लगानीको फाइदै हुँदैन भने त्यो देश कसरी अगाडि बढ्छ? त्यस्तै भयो जब यो पार्टीहरूमा जुन आबद्ध भएका जुन जस्तै काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूले चाहिँ के गरिराख्यो भने यो व्यापारीहरूसँग चाहिँ पैसा असुल गरिराख्यो। अरबौँ अरब रुपियाँ चाहिँ ठुल्ठुला उद्योगहरूले चाहिँ बत्ती युज गरेको पैसा 10-12 वर्षदेखि हेर्नुहोस् त, त्यो पैसा चाहिँ नउठाइकन जब चुनावमा आउँदाखेरि चुनावमा चाहिँ यिनीहरूले चाहिँ पैसा व्यापारीहरूसँग पैसा लिएर चाहिँ भोटमा चाहिँ सत्ता हासिल गर्नुको लागि चाहिँ उद्योगहरूसँग चाहिँ पैसा लिने कारोबार गरिरहेको थियो। त्यसले के देखियो भन्दाखेरि देश चाहिँ घाटामा गयो। जति लगानी भएको छ देशबाट हैन, त्यो देशबाट लगानी भएको पैसा चाहिँ फ्रिज भइसकेपछि व्यापारीको तिजोरीमा भएपछि त जनताले त राहत पाएन, जनताले त काम पनि पाउनु सक्दैन नि त।
हो।
जब अर्थतन्त्रै देश हाम्रो सरकारको तिजोरीमा छैन भने देशमा कसरी विकास हुन्छ त? कसरी उद्योग कल कारखानाहरू हामीले निर्माण गर्नु सक्छौँ त? कसरी हामीले नेपाली जनताहरूलाई चाहिँ स्वदेशमा रोजगार दिनु सक्छौँ त? आज त्यसकै परिणाम होइन त। अहिले जुन एउटा के भन्न चाहन्छु भने म तपाईँलाई, जुन यो जब सरकार आयो, गठबन्धनको सरकार आयो, एमाले, काङ्ग्रेस, माओवादीको सरकार आएपछि भएका उद्योग कल कारखानाहरू किन बिले भएर गयो, किन मासिँदै गयो त भन्दाखेरि, किन मासिँदै गयो भने जसको सत्ता पावर कुर्सी छ, जुन जसको हातमा लाठी त्यसकै भैँस भयो।
हो।
जो सरकार आयो त्यसले आफ्नो सरकार पार्टीलाई बचाउनुको लागि, सरकारमा टिकिरहनुको लागि चाहिँ यो चाहिँ व्यापारीहरूलाई चाहिँ एउटा चाहिँ छुट दिने र ती व्यापारीहरूसँग चाहिँ पैसा असुल उपर गर्ने र आफ्नो पार्टी चलाउने र सत्ता कुर्सीमा बसिराख्ने त्यस्तो काम भएको कारणले गर्दाखेरि देश के भयो भने दैनिक घस्किँदै गयो क्या। देशको अर्थतन्त्रमा चाहिँ असर पर्दै गयो। असर यतिसम्म पर्यो कि आज हाम्रो नेपाल देशले आफ्नो देशको लागि, रोजगारको लागि, विकासको लागि, निर्माणका लागि ठुल्ठुला पुलहरू, ब्रिजहरू बनाउनुको लागि पनि विदेशीहरूसँग ऋण लिनुपर्ने आवश्यकता छ अहिले।
ऋण लिनुपर्ने हुन्छ। तर चाहिँ हाम्रो देशमा यत्रो पानीको स्रोतहरू छ, स्रोत साधनहरू छ, यसको सदुपयोग गर्ने भने त नेपालमै चाहिँ बाहिर कसैको चाहिँ परनिर्भर भन्नै छैन, हाम्रो देशमा आफै आत्मनिर्भर बन्न सक्छ।
हो, छैन छैन, सही हो
तर पनि यस्ता विद्युतमा चाहिँ फाइदा भयो, अब चाहिँ बाहिर देशमा चाहिँ निर्यात पनि भएको छ भन्ने कुरा एउटा सक्षम कर्मचारीलाई हटाएर सरकारले जुन गरेको छ निर्णय, यसले गर्दाखेरि नेपालमा हुने असर के हो भन्नुहोस् न।
हजुर। धेरै असरहरू छ नि। अहिले तपाईँ हेर्नुहोस् न, जुनै ठाउँमा पनि हेर्नुहोस्, जहाँ जानुहोस् तपाईँ हामी नेपाली नागरिकहरूले सही तरिकाले चाहिँ हामीले कुनै पनि काम समयमा पाउँदिनँ। जस्तै तपाईँ कुनै व्यापार बिजनेस गर्नु त्यो पनि फ्लपै भइरहेछ, उद्योग कल कारखाना खोल्नु त्यो पनि फ्लप भइरहेछ। भनेपछि अब नेपाली गरौँ त के गरौँ? देश कसरी विकासको बाटोतिर अगाडि बढ्छ त? देशमा उत्पादनै छैन हाम्रो देशमा भनेपछि अनि जनताहरूले कसरी रोजगार पाउँछ त? उनीहरूले आफ्नो बालबच्चा कसरी पाल्छ त? भनेपछि त त्यो विकल्प त खोज्नु पर्यो जनताले, नागरिकले। त्यो विकल्प खोज्नुको लागि त हामी आफ्नो देश छोडेर त खाडी मुलुकमा जानु पर्यो। त्यहाँ त रोजगार छ, पैसा आउँछ, त्यो पैसाले त्यो परिवारको घर परिवार चल्छ हैन, बच्चाहरूको पढाइ लेखाइकोमा खर्च गर्नुलाई, पालन पोषणलाई त्यो पैसाले धेरै नै हेल्प गर्छ नि। तर नेपालमा त्यो छैन। त्यसपछि त नेपाल कहाँ गयो? दुर्घटनामा गयो। म के भन्न चाहन्छु भने जुन कुलमान घिसिङलाई जुन हतार हतारमा निर्णय गरेर 4 महिनाको अवधि बाँकी हुँदा पनि हटाउँदाखेरि आज देशले धेरै हानि नोक्सान बेहोर्नु परेछ। हानि नोक्सान मात्रै होइन, तपाईँको अहिले प्रत्येक हप्तामा कतिचोटि 3-4 चोटि चाहिँ बत्ती आधा घन्टा, 15 मिनट, 20 मिनट।
अब त हस्पिटलमा पनि, ठुला ठुला हस्पिटलमा पनि बत्ती जान सुरु भइसकेको छ।
हजुर,
अब के होला, अब बिरामीहरूले पनि उपचार समयमा चाहिँ हस्पिटल जस्तो ठाउँमा पनि बन्द हुने, ठुला ठुला कल कारखाना भनौँ अथवा चाहिँ यस्तै सामान्य कुरामा पनि बत्ती गयो भने त मान्छेहरू त अहिले अस्तव्यस्त हुन्छ उनीहरूको जीवन। तर यसले पर्ने चाहिँ भविष्यमा चाहिँ ठुलो ठुलो प्रभाव पर्दै जाने हो कि, अथवा चाहिँ जुन नियुक्ति हुनुभएको चाहिँ नयाँ कार्यकारी निर्देशक हितेन्द्र शाक्यले चाहिँ उहाँले योभन्दा पनि अझ छलाङ मार्दै अगाडि जानु होला कि, के लाग्छ तपाईँलाई?
जुन अहिले हितेन्द्र शाक्यले चाहिँ, जुन हितेन्द्र देव शाक्यज्यूले चाहिँ जुन यो घाटामा पहिला चाहिँ नाफामा छ, चलिरहेछ हैन, बत्ती लोड सेडिङ हुँदैन भनेर चाहिँ प्रेस मिट पनि गर्नु भइरहेको थियो। कुलमान घिसिङले बारम्बार चेतावनी दिनु भइरहेको थियो, तपाईँले मलाई हटाएर अब यो मलाई हटाउनुको कारण के हो भन्दाखेरि चाहिँ फेरि नेपालमा चाहिँ इन्भर्टर इन्भर्टरको चाहिँ र अनि जेनेरेटरको चाहिँ विदेशीहरूको चाहिँ जेनेरेटर इन्भर्टरहरू चाहिँ नेपालमा चाहिँ ल्याएर चाहिँ नेपाली जनताको ढाड सेक्ने काम गरिरहेछ, हुनेवाला छ भनेर त बारम्बार भनिरहेको थियो नि।
अब ठुला ठुला व्यवसायहरूको चाहिँ इन्भर्टर चल्ने भयो, जेनेरेटर चल्ने भयो, तर गरिब निमुखाको अब त टुकी मारेर बल्ने भयो होइन?
हजुर हो।
हो।
अब यो यसमा हेर्नु न, गरिब निमुखाहरू जुन टुकीमा बालेर पढ्दाखेरि कति हानि नोक्सान हुन्छ। एक त उहाँको पढाइमा चाहिँ अलिकति चाहिँ त्यसमा पनि 19-20 हुन्छ हैन। जति बत्तीमा हामी लाइटमा दिल खोलेर एकदम माइन्ड फ्रेस भएर जुन पढ्छु नि, त्यो होमवर्क गर्छु नि, त्यो टुकी बालेर अन्धकारमा चाहिँ हामी त्यो चाहिँ आफ्नो पढाइहरूको चाहिँ अध्ययनहरू चाहिँ हामी गर्नु सक्दिनँ। यसले त बालबच्चाहरूलाई त धेरै असर पर्छ। ठुलाहरूको हेर्नुहोस् त कति उद्योगमा, व्यापारमा, बिजनेसमा कति असर परिरहेको हुन्छ। एक त व्यापार हुँदैन नेपालमा, व्यवसाय चलेको हुँदैन। त्यो चल्ने बेलामा चाहिँ तपाईँको बेलुकाको साँझको समयमा चाहिँ बत्ती नै झ्याप्प गएपछि त अनि त्यो बिचरा व्यापारीहरू, होटल व्यवसायहरू, जस्तै अब कारखानाहरू, यस्ता यस्ता चिजहरू चाहिँ कति मारमा पर्छ हेर्नुहोस् त।
देशमा महँगी झन् बढ्दै जाने भयो होइन?
अनि जब देशमा पैसै छैन भने, देशमा उत्पादनै छैन भने हामी त विदेशबाट ल्याउनु पर्ने हुन्छ। अनि त्यो विदेशबाट ल्याउनुको लागि पनि हामीसँग पैसै भएन भने अनि हामीले महँगोमा तिरेर खानुपर्ने बाध्यता हो कि होइन?
तर हामीले यो कुरा पनि सोच्नुपर्ने होला नि त। हाम्रो देशमा चाहिँ 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ, जुन चाहिँ अहिले जुन नियुक्ति हुनुभएको चाहिँ कार्यकारी प्रमुख हितेन्द्रदेव शाक्यले पनि उहाँले झनै अझ योभन्दा पनि धेरै मेगावाट उत्पादन गरेर देशैभरिका चाहिँ सबै जनताहरूले, सर्वसाधारणदेखि दूरदराजका मानिसहरूले पनि बत्ती उत्पादन गरेर देशैभरि झिलिमिली बनाइदिनुहुन्छ कि त्यो पनि हेर्ने होला नि त हामीले।
हजुर,
कि तपाईँहरूले चाहिँ यो विरोधी गर्नुहुन्छ उहाँहरूले काम गर्दाखेरि पनि?
हितेन्द्र देव शाक्यज्यूले चाहिँ अब यो जन्ममा त सम्भवै छैन, किनभने उहाँ आफै अहिले चाहिँ गल्नु भइसकेको छ हैन। वास्तवमा हितेन्द्र देव शाक्यलाई चाहिँ अहिले चाहिँ कुलमान घिसिङलाई हटाएर चाहिँ जुन बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ हतारमा निर्णय गरेको कारणले गर्दाखेरि आज हितेन्द्र देव शाक्य मात्रै बदनाम भएको छैन कि आज सिङ्गो पार्टी एमाले, त्यसमा चाहिँ काङ्ग्रेस, अरू सानसाना दलहरू पार्टीहरू पनि यसमा चाहिँ बदनाम हुने काम भएको छ। किन भएको छ भन्दाखेरि अहिले हेर्नुहोस्, कुलमान घिसिङ त्यो विद्युत प्राधिकरणको एमडीबाट बाहिर भए तापनि आज कुलमान घिसिङको सडकमा चाहिँ नाराबाजी घुन्किन्छ, जय जयकार घुन्किन्छ। किन घुन्कियो त? ऊ सत्तामै पावरमै छैन, अहिले पदमै छैन, त्यो पनि सडकमा आउँदा पनि कुलमान घिसिङ हाय हाय, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङलाई चाहिँ नियुक्ति गर्नै पर्छ, त्यो हितेन्द्र देव शाक्यलाई चाहिँ निकाल्नुपर्छ भनेर नाराबाजी घुन्किरहेछ। यति मात्रै होइन कि सरकारको प्रधानमन्त्रीको पनि नाराबाजी भइरहेछ, राजीनामा मागिरहेछ, केपी ओली मुर्दाबाद भनिरहेछ।
राजीनामा माग्यो,
भनेपछि
तर भन्ने कुरा मात्रै होइन, तर सरकार चाहिँ ढल्छ भन्ने कुरा पनि आशंका गरिरहेको छ।
हो,
तर के हुन्छ साँच्चीकै सरकार के ढल्ला त यो कुराले गर्दाखेरि?
सही क्वेसन उठाउनु भयो तपाईँले। जब अहिलेको अवस्था हेर्नुहोस्, यो 4-5 दिन अगाडि केपी शर्मा ओली र देउबा सरकारको कति मेलमिलाप थियो। प्रचण्डज्यूलाई, माओवादीको प्रचण्डज्यूलाई चाहिँ केपी शर्मा ओलीले चाहिँ फुटेको आँखाले पनि हेर्नु चाहँदैन थियो, खालि जहर उग्लिन्थ्यो। प्रचण्डको, माओवादीको प्रचण्डले पनि केपी ओलीकोलाई चाहिँ कटाक्ष हानेर चाहिँ नाना थरी भन्थ्यो, आरोप लगाउँथ्यो, अब सरकारले काम गर्नु सकेन, यो सरकार चाँडै ढल्छ, यो सरकार वैशाखीको सरकार भनेर प्रचण्डले आरोप लागिरहेको थियो। कुनै पनि भ्रष्टाचारलाई कारवाही गर्न सक्ने क्यापेसिटी यो सरकारमा छैन भनेर प्रचण्डले भनिरहेको थियो भने यतातिर केपी शर्मा ओलीले पनि यो चाहिँ अब सत्तामा हुँदाखेरि चाहिँ केही सिनको नभात्ने, जब सरकारबाट बाहिर निस्किसकेपछि चाहिँ अहिले हामी सरकारमा भएको काङ्ग्रेस एमालेलाई चाहिँ झुटो लालछना लगाएर चाहिँ हाम्रो पार्टीलाई चाहिँ हाम्रो सरकारलाई चाहिँ बदनाम गरिरहेछ भनेर चाहिँ थुप्रै यो चाहिँ केपी ओलीबाट पनि प्रहार भइरहेको थियो।
एक अर्कामा त कुरा काटाकाट हुन्छ। तर अर्को कुरा पनि छ है यहाँनिर। अब यो सरकार ढल्ने कुरा चाहिँ कस्तो छ भने अब राष्ट्र ब्याङ्कको गभर्नर नै छैन, अब सरकारले चाहिँ नियुक्ति गर्नै सकेको छ, 1-2 महिना भइसक्यो, अब के होला त? अब बजेट नीति कार्यक्रम आइसकेको छ, अब के होला?
हो, अब यो गभर्नर, नेपाल राष्ट्रिय ब्याङ्कको गभर्नर नियुक्ति नभएसम्म यो अहिले जुन यो बजेट भन्नुभएको थियो नि, यो बजेटमा पनि धेरै असर पर्छ। जब नेपाल राष्ट्रिय ब्याङ्कको गभर्नरै नियुक्ति हुन सकेन भने बजेट कसरी निकासित हुन्छ भन्नुहोस् त? पहिला वर्षेनी बजेट निकास भएको चाहिँ त्यो अहिलेसम्म पनि त्यसको चाहिँ पूर्ण रूपले चाहिँ बजेट चाहिँ लगानी भएको छैन। किनभने देशमा बजेट निकास हुन्छ, बजेट भाषण हुन्छ, तर त्यसमा चाहिँ पैसै छैन क्या। हाम्रो सरकारसँग देशसँग पैसै छैन। पैसा जति के गर्यो भन्दाखेरि सब पार्टीहरूले भ्रष्टाचार गरेर देशै कङ्गाल बनायो। तपाईँले यो हिजो अस्तिको कुरा हेर्नुहोस् न, पोखरामा चाहिँ जुन विमान बनाएकोमा 14 अरब रुपियाँको त्यो लगानी थियो, रातका रात 22 अरब बनाइदियो। हेर्नुहोस् त, प्रेम आलेले त झुटो बोलेको होइन, उहाँले नि दिउँसोसम्म चाहिँ 14 अरबको लगानी छ भनेर चाहिँ त्यहाँ पोखरा विमानस्थलको चाहिँ बजेट निकालेको थियो। एक रातमा बित्ने बित्तिकै भोलिपल्ट 22 अरबको चाहिँ निकाल्यो भनेपछि रातका रात 8 अरब रुपियाँ चाहिँ कसरी भ्रष्टाचार गर्नु सकेको हेर्नुहोस् त, कस्तो सरकार हेर्नुहोस् त हाम्रो
भन्न खोजेको कुरा तपाईँले के भयो भने कुलमान घिसिङ र जुन चाहिँ अहिले गभर्नर नियुक्ति नगरेको कारणले गर्दाखेरि अब सरकार ढल्ने सम्भावना तपाईँले भन्नुभयो।
हो। मैले यो किन भन्दैछु भने यो पोखरा विमानस्थलको किन कुरा ल्याइरहेको छु भने देशमा चाहिँ जस्तै कुलमान घिसिङले चाहिँ फाइदामा चाहिँ यो विद्युत प्राधिकरण चलाइरहेको थियो। अब विद्युत प्राधिकरणलाई चाहिँ कुलमान घिसिङले जुन ह्यान्डल गरिरहेको थियो, बत्ती पनि जनताहरूको घर घरमा उपलब्ध भइरहेको थियो हैन। अनि त्यसपछि बकैदा पनि उठाउनुको लागि व्यापारीहरूसँग, उद्योगपतिहरूसँग, कल कारखाना उद्योगपतिहरूसँग चाहिँ पैसा उठाउनेमा चाहिँ सरकारलाई पनि ढकढकाइरहेको थियो। अब सरकारलाई चाहिँ अब पैसा उठाइदेऊ, हेल्प गर न त, किनभने यो जनताको पैसा राष्ट्र निर्माणको लागि काम आउँछ भनेर चाहिँ कुलमान घिसिङले बारम्बार सरकारलाई ढकढकाउनु सरकारले चाहिँ उल्टै बत्ती युज गरेको छैन, पैसै नउठेको पैसा पनि कसरी कुलमान घिसिङले चाहिँ यो उद्योगपतिहरूसँग चाहिँ कल कारखाना उद्योगपतिहरूसँग चाहिँ पैसा उठाउने, यति पैसै लिनु छैन भनेर झन् कुलमान घिसिङलाई चाहिँ कटाक्ष गर्यो। यो किन गरेको भने कुलमान घिसिङ त एक्लो हो, न उसको काङ्ग्रेस हो, न एमाले हो, न माओवादी हो, ऊ त स्वतन्त्र व्यक्ति हो। उसले त आफ्नो निस्वार्थले भावनाले विद्युत प्राधिकरणमा एमडीको पद सम्हालेर चाहिँ यत्रो विकास गरिदियो हैन। उज्यालोको देउतै मान्छ नि, भगवानै मान्छ नि कुलमान घिसिङलाई। भनेपछि त अब कुलमान घिसिङले त दिनरात त्यो मेहनत गरेर चाहिँ उसले चाहिँ देशको अर्थतन्त्रमा चाहिँ वृद्धि गर्नको लागि चाहिँ यो नेपाल देशभरि नै सम्पूर्ण नेपाली जनतालाई चाहिँ घर घरमा बत्ती पुर्याउने चाहिँ जुन तीव्र गतिले काम बढिरहेको थियो, त्यसबाट चाहिँ व्यापारीहरूलाई चाहिँ धेरै घाटा भइरहेको थियो। हेर्नुहोस्, जस्तै इन्भर्टरको, जेनेरेटरको, हरेक मेनबत्तीको, हरेक चिजबाट चाहिँ होइन व्यापारीहरूले जुन पैसा चलखेल हुन्थ्यो, चलखेल गर्थे नि।
घुसखोरी कमिसनहरू खान पाएको थिएन।
जस्तै अब बत्ती गयो भयो भने त जस्तै भने दुई एक दिन बत्ती नेपालमा बुझ्दाखेरि अरबौँ रुपियाँको कारोबार हुँदो रहेछ। त्यो अरबौँ रुपियाँ त यिनीहरू त सत्तामा पार्टीमा रहेका शीर्ष नेताहरूले चाहिँ उठाउनु पाएन नि त। अब बत्ती नगएपछि त कसरी कमिसन खाने? अब जुन
अब के हुन्छ कुलमान घिसिङ अब के गर्नुहुन्छ? उहाँ चाहिँ बाहिर बस्नुहुन्छ अथवा चाहिँ भोलि चाहिँ चुनावमा आउनुहुन्छ, के गर्नुहुन्छ यो कुरा भनिदिनुहोस् अन्तिममा तपाईँले।
अब कुलमान घिसिङज्यू चाहिँ अब जस्तै अहिलेको माहौल हेर्दाखेरि चाहिँ उहाँ चाहिँ अब राजनीतिमा सक्रिय रूपले आउनुहुन्छ, किनभने यो कुलमान घिसिङको मात्रै माग होइन कि यो जनताहरूको माग हो क्या। अहिले कुलमान घिसिङलाई चाहिँ अब सरकारमा ल्याउनुको लागि चाहिँ जनताहरूले चाहिँ युवा शक्तिहरूले चाहिँ पुरा आफ्नो चाहिँ दिलो ज्यान एकदम युवाहरू चाहिँ तातिरहेको छ। किनभने अहिले हेर्नुहोस्, आज पनि हेर्नुहोस्, कुलमान घिसिङको लागि चाहिँ नियुक्ति गर्नुपर्छ हैन, यो चाहिँ कुलमान घिसिङलाई चाहिँ अब चाहिँ सरकारमा मन्त्री बनाउनु पर्छ भन्ने पनि जनताहरूबाट, युवाहरूबाट चाहिँ आवाज घन्किरहेको छ। भनेपछि अबको देश कस्तो रूपमा अगाडि बढ्छ भन्दाखेरि अब यी जति पुराना दलहरू छ नि, यिनीहरू पुराना दललाई चाहिँ अब चाहिँ अहिलेको जेनेरेसन युवा शक्तिहरूले चाहिँ र त्यसमा चाहिँ राष्ट्रवादीहरूले पनि मिलेर चाहिँ यो चाहिँ पुराना दलहरूलाई चाहिँ पाखा लगाउने चाहिँ काम चाहिँ सुरुवात भइसकेको छ। किनभने अब तपाईँले अघि पनि भन्नुभयो कि यो सरकार पनि ढल्दैछ, हो यसकै परिणाम हो। किनभने अहिले सरकारको दुई तिहाईको सरकार छ हैन, बैशाखीमा चलेको सरकार अहिले चौतर्फीबाट चाहिँ दबाब परिरहेछ। अहिले प्रचण्डजीले पनि फेरि अब अलिकति आफ्नो रङ चाहिँ गिरगिटको तरफ फेर्नु लागिसक्यो। फेरि मैले काहीँ काहीँ गाइँ सुनिरहेको थियो, काङ्ग्रेसलाई अफर थियो प्रधानमन्त्री तपाईँ बन्नुहोस्, प्रचण्डज्यूले जुन हामी बजारमा हल्ला सुनेको अनुसारले चाहिँ प्रचण्डज्यूले चाहिँ देउवालाई चाहिँ बारम्बार भेटेर चाहिँ ल तपाईँ नै 2.5 वर्ष 2.5 वर्ष पुरै सरकारमा तपाईँ प्रधानमन्त्री बनेर चलाउनुहोस्, तर यो सरकार ढाल्नुपर्छ भन्दाखेरि चाहिँ देउवा मान्नुभएको थिएन। अहिले फेरि पासो पल्टियो। अहिले चाहिँ 2-4 दिन यतातिर हेर्नुहोस्, एमाले र माओवादी फेरि लगनगाठो सुरु भइसक्यो। हेर्नुहोस्, यस्तो राजनीति हुन्छ हाम्रो देशको कानुन राजनीतिक दैवले जानु जस्तै हुन्छ। हेर्नुहोस् त, 2 दिनमा पल्ला फेरिरहेछ अहिले।
तर तपाईँले यो कुरा अगाडितिर नबढाउँ, तर तपाईँले भन्नुहोस् कुलमान घिसिङले अब के गर्नुहुन्छ?
कुलमान घिसिङले अब जनताको माग अनुसारले जनताको आवाजलाई चाहिँ उहाँले चाहिँ स्वीकार्नुहुन्छ र उहाँलाई चाहिँ अब एउटा चाहिँ हामी चाहिँ यो विद्युत प्राधिकरणमा मात्रै होइन कि अब चाहिँ भावीको चाहिँ मन्त्री प्रधानमन्त्री बन्ने इच्छा राख्नुभएको छ। किनभने हाम्रो कुलमान घिसिङलाई पनि अब युवा शक्तिहरूले, नागरिकहरूले चाहिँ, राष्ट्रियवादीहरूले चाहिँ पार्टी खोल्नै पर्छ भनेर पनि दबाब दिनु भइरहेछ। भर्सक अब कि नै त बालेनहरूसँग यो साँठगाँठ गरेर हर्क साम्पाङहरूसँग एकजुट भएर चाहिँ अब यो व्यवस्थै फ्याल्नुको लागि यो पुराना दलहरू जति पनि छन् अहिलेसम्मका 82 सालसम्म यो पुराना दललाई फ्याँकेर चाहिँ नयाँ दललाई चाहिँ ल्याउने चाहिँ चलखेल भइरहेछ, अब सरसल्लाह भइरहेछ। अब भावी 84 दिनमा चाहिँ हुनेवाला यही जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद सर। हस्।
हस् त, धन्यवाद।